हेलो एभ्रिवान, नमस्ते, सेवा हजुरहरू सबैलाई मेरो च्यानलमा फेरि पनि स्वागत छ। म आइसकेको छु एउटा नयाँ भिडियो लिएर साथीहरू। I hope तपाईँहरू त्यहाँ सन्चै हुनुहुन्छ होला। म पनि यहाँ सन्चै अनि सुबिस्ता नै छु भन्नुपर्छ। उता पनि आफ्नो फर्ममा पनि भाले कराएको छ, यता भेनाको फर्ममा आयो, भेनाको फर्ममा पनि भाले कराएको छ है। त्यस्तै छ, के गर्नु अब सुँगुरसँग सबै पालेपछि त्यस्तै हुन्छ। अनि आज म फेरि पनि मेरो भेनाजुको फर्ममा आएको छु। दाना पनि दिइसकेँ मैले है, बेलुकाको दाना साना दिइसकेँ। अनि त्यहाँबाट अब दाना साना दिइसकेर तपाईँहरूलाई एकचोटि सरर देखाउँछु भनेर। अब कति है कति आफ्नो मात्रै फर्म देखाउनु, आफ्नो मात्रै फर्म हेर्दा हेर्दा तपाईँहरूलाई पनि वाक्क लागिसक्यो होला, मलाई पनि देखाउनेलाई नै वाक्क लागिसक्यो, तपाईँहरूलाई हेर्नेलाई त झन् वाक्क लागिसक्यो होला है। अनि त्यही भनेर आज म फेरि पनि मेरो दिदीको फर्ममा आएको छु सुँगुर देखाउन। कत्रो कत्रो भयो, अस्ति हेर्नु भएको थियो नि, त्योभन्दा निकै ठुल्ठुलो भइसकेको छ। तपाईँहरूलाई म देखाउँछु है त। घरको चाहिँ पाठाहरू चाहिँ अस्ति नै घरको पाठाहरू ऊ माथि छ है साथी। अघि मैले फर्स्टमा देखाएको त्यो चाहिँ घरको पाठाहरू हो साथीहरू, घरको पनि किनेको पनि। अनि घरको पाठाहरू अहिले यस्तो छ। यो माउ एउटा मात्रै माउ छ नि त हाम्रो दिदीकोमा चाहिँ, मेरो दिदीकोमा चाहिँ एउटा मात्रै माउ पाल्नु भएको छ। यसपालि 12वटा ब्याएकोमा यो माउ बुढी भएर सबै मारिसक्यो। अनि 1 2 3 4 5 6वटा मात्रै बाँचाएछ। अनि त्यही छ। अनि यहाँ कुखुरा खोर बनाउन आँट्नु भएछ। अनि यो दबाई हाल्ने बट्टा पनि ठुलो बट्टा एकताल किन्नु भएछ, किनभने दबाई अहिले छिर्किराख्नुपर्छ नि त। कस्तो रहेछ यो चाहिँ, यो चाहिँ यस्तो रहेछ, यताबाट हान्ने रहेछ कि। अर्को चाहिँ फेरि यस्तो तल हुन्छ कि, यो चाहिँ यसरी सिरिरी हान्नुपर्ने रहेछ। अर्को चाहिँ यसरी ल, अर्को चाहिँ यसरी ठाडो हान्दाखेरि लाग्थ्यो होइन, यो चाहिँ यसरी हान्ने रहेछ कि यसरी। बट्टा पनि किन्नु भएछ है। अनि यहाँ आगो सागो फुकिराख्नु भएको रहेछ होइन, पानी तताइदिइराख्नु भएको रहेछ है। अनि अहिले चाहिँ अब दाना हाल्नु पर्ने छ। अनि भरेको लागि तताइदिइराख्नु भयो होला। अनि यहाँ भुस छ, इँटोको भुस। अनि यतापट्टि चाहिँ यस्तो छ, यहाँ अलिअलि स्पेस छ, यहाँ चाहिँ के के राख्ने सामानहरू राख्नु पर्दा। अनि यहाँबाट चाहिँ पानी ठुलो पऱ्यो भने चाहिँ यहाँबाट झ्याम्म आएर यो चाहिँ, तर यहाँ किन प्लान्ट रोपेको हो कि, यो यहाँ नरोपेको भए हुन्थ्यो। यो रोप्यो भने त नि यो घाँस हो कि यो अनि यो त ठुलो ठुलो झ्याङ हुन्छ नि, फेरि माथि बढ्ने ठाउँ पनि छैन कि। अनि धुवाले चाहिँ सबै टनेलाई असर गर्दो रहेछ। हाम्रो भेनाले चाहिँ यो चाहिँ खोलेको भए हुन्थ्यो, नखोले पनि यता चाहिँ बारेको भए हुन्थ्यो कि। हेर्नुहोस् न, धुवाले सबै यो प्लास्टिक बिगार्ने भयो नि, त्यस्तो पो हुन्छ त। यो खोरमा चाहिँ सबै ल्याउ लागेछ, ल्याउै ल्याउ भइसकेको छ। कहिले हाल्ने हो सुँगुर? अब त्यो तलको छुट्याएर हाल्छ कि के गरेर हाल्छ? बाहिर देखाउनु पनि मिल्दैन, बाहिर जाली हाल्नुभएछ। अनि एकै ठाउँ हाँस कुखुरा सबै पाल्नु भएको छ। लुगा पनि यहीँ धुनुहुन्छ, हाँस पनि त्यहीँ छ है। त्यही हो। अब चाहिँ म घर जानुपर्ने हुन्छ। मेरो तपाईँहरूले हेरिहाल्नुभयो मेरो भेनाको अहिलेको फार्म ठुल्ठुलो भइसकेको छ। यिनीहरू चाहिँ हेर्नुहोस् न कति मोटो मोटो। यिनीहरूलाई अस्ति नै काट्ने भन्थ्यो, मैले अस्तिको भिडियोमा पनि काटिहाल्नुहुन्छ होला भनेको थिएँ, तर इमर्जेन्सी छ, अर्को फर्ममा गएर काट्नु पर्ने भएछ क्या। किनभने चाहिँ त्यो फर्ममा चाहिँ रोग लाग्यो अरे, अनि कटिङको चाहिँ धेरै छ अरे, पहिला त्यो काटिदिइहाल्नुहोस् न भनेर भन्यो। अनि यसको पालो अझै आएकै छैन क्या। अब यसको पालो कहिले आउँछ कहिले आउँछ थाहै छैन क्या साथीहरू। त्यस्तो हुन्छ क्या, रोगको बेलामा प्याकङ प्याक प्याकङ प्याक हुन्छ क्या सुँगुर। मेरो पनि काटिदिइहाल, मेरो पनि काटिदिइहाल भन्छ क्या। अब छिमेकीको काटिदिइ पनि हाल्नु पर्यो है। अनि बाहिरबाट यो फार्म हेर्दा चाहिँ एकदमै अप्ठ्यारो ठाउँमा छ जस्तो देखिन्छ, तर भित्र आइसकेपछि छिरिसकेपछि चाहिँ एकदमै राम्रो है। तपाईँहरूले पनि मन परायो टक्क टक्क। तर बाहिरबाट हेर्दा यस्तो यस्तो भिरालो देखेको छ, यस्तो भिरालो। अनि यस्तो भिरालोमा त जग्गा यो खासमा भिरालो नै यस्तो भिरालो नै यस्तो नै, तर यो कस्तरी मिलाएको छ भने मिलाएर बल्ल बल्ल मिलाएर बनाएको छ क्या यतिको। अनि त्यसैले यसमा धेरै एकदमै धेरै खर्च छ।
खोर पनि अनि एकदमै राम्रो बनाउनु भएको छ नि त, यस्तोहरू हालेर अनि अलिक ठुल्ठुलो गरेर अनि यो सिमेन्टको यो अलिक अग्लो बनाएर, त्यसकारण धेरै खर्च भएको छ है साथीहरू यो फार्ममा चाहिँ, एकदमै धेरै। त्यही हो साथीहरू, अब आजको भिडियो कस्तो लाग्यो तपाईँहरूले कमेन्टमा लेख्नुहोस् है। यहाँसम्म हेरिदिनु भएको धेरै धेरै धन्यवाद। अब नेक्स्ट भिडियोमा फेरि पनि भेटौँला।